राजाको सक्रियताले हाल बेहाल भएको माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने, सरकार ढल्न सक्ने सम्भावना र गणतन्त्र उल्टिन सक्ने सम्भावना देखेर माओवादी केन्द्र पनि सरकारमा सामेल हुँदै। चैत्र 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने, काठमाडौँमा लाखौं जनता उपस्थित हुन तयार हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्रीहरूको सम्पत्ति 7 महिनासम्म गोप्य सार्वजनिक गर्न आनाकानी। चैत्र 7 मा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमको जिकिर। प्रतिगामी र प्रतिक्रियावादी शक्ति विरुद्ध लाखौं जनता सडकमा उतार्छौं प्रचण्ड। लोकतन्त्रमा पूर्व राजाले पनि आफ्नो पक्षमा जनमत निर्माण गर्न पाउनुपर्छ, अध्यक्ष राईको जिकिर। हावाहुरीका कारणले अवतरण गर्न सकेन कतार एयरवेजको जहाज। अहिलेसम्म भ्रष्टाचार छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरौं, महामन्त्री थापा। मिटर ब्याजी सम्बन्धी जाँच आयोग गठन। जोमसोम बजार जोगाउन धमाधम तटबन्द गरिँदै अग्नि सापकोटा विरुद्धको अपहरण तथा ज्यान मुद्दाको सुनवाई हृदयमा। मोरङ महेन्द्र क्याम्पसमा नेविसंघको गुण्डागर्दी, निर्वाचन प्रमुखलाई कोठामा थुनेर आगो लगाइयो। अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा प्रस्तुत, विरोधको सबै सूचना अस्वीकृत। 86 सम्बन्ध क्याम्पसमा अध्यक्ष निर्विरोध निर्वाचित। सरकारले ल्याएका 5 अध्यादेश प्रतिस्थापन विधेयक रूपमा प्रतिनिधि सभामा प्रस्तुत। प्रतिकूल मौसम, काठमाडौँमा उडान प्रभावित, कतार एयरवेजले गर्यो ओभरसुट। पूर्व सभामुख सापकोटाको विरुद्धको मुद्दा हेर्दा हेर्दैमा प्रतिक्रियावादीहरू सलबलाउँदैछन्, लाखौं जनता सडकमा उत्रिनुपर्छ, प्रचण्डको जिक्र। प्रतिनिधि सभामा सहकारी सम्बन्धी विधेयक प्रस्तुत, समस्या समाधान गर्ने जिक्र। प्रतिगामी शक्ति र प्रतिक्रियावादी शक्ति विरुद्ध लाखौं जनता सडकमा उतार्ने प्रचण्डको चेतावनी। तर बुटोल आएको कार्यक्रममा भने शून्य उपस्थिति। राजा र हिन्दू राज्यको पक्षमा बर्दियामा मोटरसाइकल र्याली गरे यस्तो राजावादीले घोषणा। संसद प्रधानमन्त्रीले प्रश्न उत्तर गर्दै के पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने लागेका हुन् त? भक्तपुरको गट्टाघरमा ट्रकले टक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाह र भारतका मुख्यमन्त्रीको के सम्बन्ध? ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तार गर्नु सरकारको प्राथमिकता, भौतिक मन्त्रीको भनाई। सरकारले प्रतिनिधि सभामा पेश गरेको 5वटै प्रतिस्थापन विधेयकमा विपक्षीको विरोधको सूचना अस्वीकृत। चीन सरकारले दिन लागेको 50 थान इलेक्ट्रिक भेहिकल स्वीकार गर्ने सरकारको निर्णय। यी हुन् अनेरा सोभियोले हालसम्म निर्विरोध जितेका सोभियो अध्यक्ष र क्याम्पस अध्यक्ष सहित यस्तो छ सूची। मिटर ब्याजी अध्ययनका लागि 3 सदस्यीय आयोग गठन। यस्ता छन् मन्त्री परिषदका 25 निर्णय। प्रतिगामी र प्रतिक्रियावादी षड्यन्त्र विरुद्ध लाखौं जनताले काठमाडौँ घेरा हाल्ने प्रचण्डको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट पनि लखेट्ने जिकिर। ज्ञानेन्द्रको ओमेगा र पानी जहाज काण्ड। जनताले लडेर ल्याएको गणतन्त्रलाई उल्ट्याउने दुस्साहस भइरहेको छ, प्रचण्डको भनाई। चितवनमा कपी माथिको लाट्टे आर्ट प्रतियोगिता सुरु। गगन थापाले देखेका जन असन्तुष्टिका दुई प्रमुख कारण के के हुन् त? यसको पुरा जानकारी। मन्त्री भएपछि सोचे अनुसार काम गर्न नसकेको मन्त्रीहरूकै जिकिर। राजावादीहरूले टाउको उठाउनुमा सबैभन्दा बढी खोट कम्युनिस्टमै देख्छु, जगन्नाथ खतिवडा। र भ्रष्टाचारको मुद्दामा संवैधानिक निकायले गरेको अनुसन्धानमा शङ्का छ, विकल्पमा जाउँ, गगन थापाको भनाई। सरकारले भ्रष्टाचारी र बिचौलियाको पक्षमा बेलगाम गतिविधि गरिरहेको प्रचण्डको आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयासहरू गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी केन्द्रले समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश उनीहरूले संयुक्त भेला प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइराखेको छ। माओवादीले 4वटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिराखेको छ। तर कांग्रेस एमाले भने 3वटा मन्त्रालय दिन सक्ने जनाउदिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी छलफल प्रमुख तीन दलको गृह कार्यमा जुटेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्ट्याउन खोज्नेहरूलाई छुट नदिने बताउनु भएको छ। उहाँले त्यस्ता विरुद्ध सडकबाट भण्डाफोर अभियान चलाउने समेत बताउनु भएको छ। आज बुटवलमा आयोजित मगर मुक्ति मोर्चाको छैठौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले विगतमा नागरिकसँगको सम्बन्ध केही कमजोर भएकाले त्यसलाई सुधारेर जाने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले विगतमा निर्वाचनमा एमाले र काङ्ग्रेससँग गठबन्धन गर्दा गल्ती गरिएको स्वीकार गर्दै जनतासँग माफी माग्न मैदानमा आएको बताउनु भएको छ। माओवादीले अब पहिला गरेको गल्ती कमजोरी दोहोर्याउँदैन उनले भन्नुभयो। जनतासँग माफी मागेर सरकारका गलत कामको खबरदारी गरिरहेको छ। अध्यक्ष दाहालले अबको आवश्यकता जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु उचित रहेको उल्लेख गर्दै कसैले पनि प्रतिगमनबारे नसोच्ने चेतावनी दिनुभएको छ। पार्टीले गरेको जनयुद्ध उत्पीडन समुदायको मोर्चाबाटै सफल भएको बताउँदै उहाँले ती समुदायप्रति उच्च सम्मान व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुनले सरकारको कार्यशैलीको कारणले निरङ्कुशताले प्रहार गर्न खोजेको बताउनु भएको छ। उहाँले हालका सबै परिवर्तनको आधार माओवादी जनयुद्ध रहेको जिकिर गर्दै कार्यक्रममा नेकपा माओवादी केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनालले राजतन्त्रले टाउको उठाउन खोजेकाले सबै क्रान्तिकारी शक्ति एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। उता सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा फागुन 26 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न बाबुराम रेग्मीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। आयोगको सदस्यमा भरत बहादुर बोहरा, बद्री प्रसाद भट्टराई रहेका छन्। बैठकले जग्गा प्रशासन निर्देशिका 2058 र भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071 खारेज गरेको छ भने आर्थिक वर्ष 2081-82 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालन उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम काठमाडौँका लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको बैठकले जनाएको छ। बैठकले नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्च स्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप गरेको छ भने गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले कान्तिबाल अस्पताल भवन पुनर्निर्माण कार्यलाई विशेष परियोजनाको रूपमा कार्यान्वयन गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकको पदमा रघुराज काफ्लेलाई नियुक्ति गर्ने, भागीरथी भट्टराई ग्यावालीलाई विद्युत नियमन आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। उता विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा काङ्ग्रेस नेता शेखर कोइराला निकट केही विद्यार्थी नेताहरूले सोभियो निर्वाचन समितिको कार्यालयमा निर्वाचित अधिकृत डाक्टर सुशील कुमार अधिकारीलाई बुधबार मध्याह्न कोठामै थुनेर आगो लगाए। अधिकारीले कोठामा थुनेर विद्यार्थीले बाहिरबाट तालाबन्दी गरे। त्यसको केही समयपछि प्रहरीको टोली पुगेर ताला तोडेर अधिकारीको उद्धार गरेको छ। प्रहरीले आगजनी गर्ने 4 जना विद्यार्थी नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेविसंघ केन्द्रीय सदस्य युगराज दाहाल, पूजा विश्वास, जिल्ला सचिव गुड्डु शाह र आयुषा दाहाल रहेका छन्। उनीहरूले जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा राखिएको छ। प्रहरीले उनीहरूलाई विराटनगर स्थित मुना पथबाट नजिकबाट पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। क्याम्पसभित्रको निर्वाचन कार्यालयमा आगलागी गर्ने र निर्वाचन अधिकृतलाई थुन्ने समूहलाई हामीले नियन्त्रणमा लिएका छौँ। अहिले मोरङ प्रहरीमा ल्याएर घटनाको अनुसन्धान भइरहेको छ, डीएसपी जोशीले दावी गरेका छन्। ज्यान मार्ने उद्योगको मुद्दा लाग्ने जनाइएको छ। उनीहरूले आगजनी गर्नु र निर्वाचन अधिकृतलाई थुन्नुको कारण भने नेविसंघको आधिकारिकताको विवाद हो। काङ्ग्रेस निकट नेविसंघमा पार्टी सभापति शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूह छन्। महेन्द्र मोरङ क्याम्पसमा सोभियो निर्वाचनका लागि दुईवटा नेविसंघ दर्ता भएका थिए, तर निर्वाचन समितिले मंगलबार राति केन्द्रको दिएको आधिकारिकताको चिठी लिएर गएपछि देउवा पक्षबाट उम्मेद्वार बनेका प्रज्वल विष्टको समूहलाई नै आधिकारिकता माग्दै चुनावी समूहको नाम सार्वजनिक गरेको थियो, जसमा कोइराला समूहबाट उम्मेद्वार बनेका नेविसंघ केन्द्रीय सदस्य समेत योगराज दाहालका समूहलाई स्वतन्त्र प्यानलको मान्यता दिएको थियो। त्यसपछि आक्रोशित बनेको उनीहरूले निर्वाचन अधिकृत अधिकारीलाई थुन्ने र निर्वाचन कार्यालयमा आगो लगाउने काम गरेका छन्। राजतन्त्र फर्काउने भन्दै राजावादीहरू सल्व लागेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले द्वैत चरित्र देखाएका छन्। राजावादीले गणतन्त्रमाथि धावा बोलिरहेदा प्रचण्डले सार्वजनिक कार्यक्रममा राजतन्त्र रूपी सामन्ती प्रेतले टाउको उठाउने प्रयास गरी जनताको बलबाट समाप्त हुनेछन् भनेका थिए।
जनतासँग माओवादी अभियानको क्रममा बोलेको एक हप्ता लगातै बुधबार प्रतिनिधि सभा बैठकमा उनी प्रचण्डको अभिव्यक्ति राजावादीप्रति नरम र काङ्ग्रेसप्रति गरम देखिएको छ। माओवादी अभियान नै स्थगित गरेर काठमाडौँ फर्किएको थियो। गणतन्त्र विरुद्ध राजावादीले धावा बोलेपछि प्रमुख प्रतिपक्षले पनि त्यस विरुद्धमा सशक्त मोर्चा बन्दी गर्ने आकलन थियो। आइतबार राजावादीले काठमाडौँ केन्द्रित प्रदर्शन र पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेका थिए। त्यसपछि त झन गणतन्त्र आफैले हुर्काएको दावी गर्ने माओवादीले विपक्षीको समेत प्रतिनिधित्व गर्दै राजावादी विरुद्ध सशक्त दबाव बढाउने अपेक्षा धेरैले गरेका थिए। माओवादीका केही नेताले अभियानबाट फर्किएपछि गणतन्त्रको पक्षमा देशमा ठूलो सभा गर्ने दावी गरेका थिए। तर सुरुवाती चरणमा आक्रामक जस्तो देखिए पनि मंगलबारको संसद बैठकसम्म आइपुग्दा प्रचण्डले कोल्टे फेर्ने संकेत दिएका छन्। सोमबार प्रचण्डको निवासमा बसेको पार्टी शीर्ष नेताको बैठकले सरकारको कुशासनका कारणले राजावादीहरू सलवलाएको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। माओवादीले राजावादी विरुद्ध कुनै विरोधको औपचारिक कार्यक्रम एक्लै राखेन। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले सरकारको विश्वसनीयता सकिएपछि राजावादी सडकमा ओर्लिएको दावी गर्न भुलेनन्। सरकारको विश्वसनीयता सकिएको देखेर आज पुरातनवादी पन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। प्रचण्डले भने राजावादीहरूको यो चहलपहलका पछाडि संगठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। 8 महिना अगाडिसम्म आफै प्रधानमन्त्री रहेका प्रचण्डले राजावादीको विरोधमा राजनीतिक रङ्ग दलेका छन्। त्यस्तै राज संस्था पक्षधर र जनलहरको एउटा धक्काले मन्त्रीहरू नै गायब हुनुभयो भन्ठानेको तर आउनुभयो, उहाँहरूलाई स्वागत छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठक सुरु भए लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बिना लामाले व्यङ्ग्य गरेका थिएन। पहिलो बैठक एकजना पनि मन्त्री उपस्थित नभएपछि स्थगित भएको थियो। 15 मिनट स्थगित भएर दोस्रो बैठक सुरु भए लगत्तै राप्रपाकी सांसद लामाले 25 फागुनमा भएको राज संस्था पक्षधरको प्रदर्शनको स्मरण गरेका छन्। त्यसदिन पोखराबाट च्याटर विमान मार्फत काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा र्याली निकालेका थिए। पूर्व निर्धारित आमसभा स्थगित गरेर राप्रपाले राजाको स्वागतमा र्याली देखाउने प्रयास पनि गरेको थियो। पूर्व राजाको स्वागतमा निकालिएको र्यालीमा हजारौं नागरिक सहभागी भए। भिड देखेर उत्साहित राप्रपाका सांसदले संसदमा गणतन्त्रवादी दलप्रति छेडाखानी गरिराखेका छन्। जवाफमा गणतन्त्रवादी दलहरूले पनि राजा फर्किने सपना नदेख्न चेतावनी दिइरहे। राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरबीच विगतमा पनि एकदाकदा छेडाखानी हुन्थे, तर पूर्व राजा शाहको 7 फागुनको अभिव्यक्ति र उनको स्वागतमा काठमाडौँमा निकालिएको र्यालीपछि संसदमा घोचपेच नै बढेको छ। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामना मन्तव्यमा शासन सत्ता छोड्नुलाई त्यागको रूपमा व्याख्या गरे। राजगद्दी त्याग्नुलाई कमजोरी नठान्न चेतावनी समेत दिएका थिए। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति र शक्ति प्रदर्शनको देखिएको भिडले उत्साहित राप्रपाले संसदमा व्यवस्था विरोधी आवाज बढेको उदाहरणको रूपमा उदाउँदै गणतन्त्र पक्षधरमाथि प्रश्न गर्ने संख्या बढाउन थालेका हुन्। 10 वर्षे माओवादी सशस्त्र युद्ध 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको पृष्ठभूमिमा नेपालबाट राजतन्त्र अन्त्य भएको थियो। 28 चैत्र 2064 सालमा सम्पन्न संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाको पहिलो बैठक 15 जेठ 2065 ले नेपालबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। त्यसयता पूर्व राजा ज्ञानेन्द्र निर्मल निवासमा बस्दै आएका छन्। राजतन्त्र अन्त्य गरेर पनि ससम्मान पूर्व राजालाई निर्मल निवासमा बस्न दिएको ख्याल गर्न राजावादीलाई गणतन्त्रवादी पक्षधरको दलका सांसदले चेतावनी दिएका छन्। केही दिन अगाडि राजतन्त्रवादीहरूले सडक प्रदर्शन गरे। त्यो सडक प्रदर्शन सरकारको गलत कामबाट आक्रोशित जनसमुदायको भावनालाई दुरुपयोग गर्ने सोचका साथ संविधान र गणतन्त्रमाथि हमला गर्ने उद्देश्य अनुरूप देखिन्छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद हितबहादुर तामाङले भनेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आगामी चैत्र 7 गते हुने भएको छ। प्रतिनिधि सभाको बुधबारको सभामुख देवराज घिमिरे प्रधानमन्त्रीसँग प्रश्न उत्तर सम्बन्धी कार्यक्रममा चैत्र 7 गतेको बैठकमा हुने गरी निर्धारण गरेको जानकारी गराएका छन्। सभामुख घिमिरेले यसपटकको प्रश्नोत्तरमा समूह 9 मा रहेका सांसदले प्रश्न सोध्न पाउने बताए। उनले प्रधानमन्त्रीले सोध्ने प्रश्न चैत्र 3 आइतबार दिउँसो 2 बजेभित्र प्रतिनिधि सभा सचिव समक्ष लिखित रूपमा दिन आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्रको विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका छन्। बुधबार बुटवलमा मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैठौं राष्ट्रिय सम्मेलनमा बुटवलमा उद्घाटन गर्दै प्रचण्डले इतिहासको रक्षामा मिल्काइएका प्रतिगामी तत्त्वहरूले गरेको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका छन्। अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारणले जनतामा निराशा र असन्तुष्टि बढ्दै गएको देखेर प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको उनले बताएका छन्। प्रचण्डले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि सबै परिवर्तनकारी शक्ति र जनतालाई लिएर जसोसुकै सङ्घर्ष गर्न पनि तयार रहेको प्रश्न पारेका छन्। अबको आवश्यकता जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछाडि फर्किनेतर्फ कसैले सोचे राम्रो नहुने बताए। प्रचण्डले अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तनमा उत्पीडित समुदायको ऐतिहासिक र निर्णायक भूमिका रहेको स्पष्ट गर्दै जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिको सम्बन्धमा पार्टीले पहिलो पटक धारणा तय गरेको जानकारी दिएका छन्। उता मौसम प्रतिकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण प्रभावित भएको छ। कतारको राजधानी दोहाबाट आएको कतार एयरवेजको जहाज अवतरण गर्न नसकेको हो। विमानस्थलमा महाप्रबन्धक जगन्नाथ निरौलाले मौसमका कारणले कतार एयरवेजको अवतरण प्रयास सफल हुन नसकेको जानकारी दिए। काठमाडौँमा हावाहुरी चलेकाले प्रयास गर्दा पनि कतार एयरवेजले अवतरण सफल हुन नसकेको बताएका छन्। अहिले अवतरणको प्रयास भइरहेको छ। उनका अनुसार भिजिबिलिटीको कुनै भने समस्या छैन। विमानस्थलमा अहिले 4000 मिटरसम्म भिजिबिलिटी छ, तर तीव्र हावा चलिराखेकोले अवतरणमा समस्या भएको छ। कतार एयरवेजको जहाजले अवतरणका लागि हावा 8 नट चाहिन्छ। मौसम प्रतिकूल भएसँगै वाटिक एयरको जहाज भने बंगलादेशको ढाका डाइभर्ट गरिएको निरौलाले जानकारी दिएका छन्। उनका अनुसार कोरियाको सोलाबाट आएको कोरियन एयर, ढाकाबाट आएको विमान बंगलादेश आकाशमै होल्ड भइराखिएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशन 2084 को निर्वाचन अगाडि नै हुने बताएका छन्। आज बुधबार नवलपरासीमा आयोजित पार्टीको कार्यक्रममा सम्बोधन गर्दै उनले महाधिवेशन 2084 पछि पुर्याउने हो भने पार्टीले विघटन हुनसम्मको समस्या आएको बताएका हुन्। कसैले महाधिवेशन हुँदैन भनिदिनु भएको छ, कसैले 2084 सालपछि हुन्छ भनिदिनु भएको छ। नेपालको कानुन संविधान विधानले 2084 पछि अधिवेशन गर्न दिन्छ दिँदैन, पाइन्छ पाइँदैन। कांग्रेस त विघटन हुन्छ, एउटाले अदालतमा गएर मुद्दा हालिदिन्छ, त्यो कांग्रेस भन्ने मेरो पार्टी हो भन्छ, अदालतले दिएर पठाउँछ भने उनले भने। साथै महामन्त्री थापाले अहिले नागरिकमा पेचिलो समस्याको रूपमा असन्तुष्टि देखा परिरहेको बताएका छन्। असन्तुष्टिको कारणले नागरिकमा आक्रोश रहेको उनले बताउँदै आजको दिनमा नेपालको पेचिलो समस्या भनेको नागरिकमा असन्तुष्टि छ। असन्तुष्टिको कारणले गर्दा आक्रोश छ। आक्रोशको आगो बलिरहेको बेलामा कोही त्यसमा घिउ हालिरहेका छन्। हामी घिउ कसले हाल्यो भन्ने पछाडि नकुदौँ, असन्तुष्टिलाई बुझौँ, त्यसलाई बुझौँ, नागरिकसँग संवाद गरौँ, महामन्त्री शर्माले भनिरहेका छन्। महामन्त्री शर्माले 50 सालदेखि 60 सालसम्म 10 वर्षको समय माओवादीले अनावश्यक युद्ध सुरु गरेको, हिंसामा खेर गएको उनले बताउँदै त्यसपछिको 60 दशकदेखि 70 दशक शान्ति प्रक्रियामा बितेको र 70 देखि 80 दशक संविधान बनाउन मिलाउन कार्यान्वयनमा बितेको उनले दावी गरेका छन्। उता पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटामाथि अपहरण तथा ज्यान मार्ने मुद्दाको अन्तिम सुनवाई हेर्दा हेर्दैमा रहेको छ। बुधबार संवैधानिक इजलासमा भएको बहसपछि सो मुद्दा हेर्दा हेर्दैमा रहेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा, कुमार चुडालको संवैधानिक इजलासमा भएको सुनवाईपछि हेर्दा हेर्दैमा राखिएको छ। त्यसअघि माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको जाहेरीमा हालसम्म भएको अनुसन्धानको विवरण झिकाउन सर्वोच्च अदालतले आदेश गरेको थियो। सापकोटालाई काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको अभियोगमा सजाय माग गर्दै कनकमणि दीक्षित, अर्जुनकी पत्नी पूर्णिमाया लामा र सुशील प्याकुरेल समेतले रिट दायर गराएका थिए। सापकोटालाई सभामुख र मन्त्री बनाउने निर्णय विरुद्ध परेको रिटको लामो समयसम्म फैसला आएको छैन। पटक पटक पेशी चढे पनि त्यसको निर्णय सुनवाई भने अन्तिममा टर्ने गरेको छ। माओवादी युद्धको बेला अपहरणपछि मारिएका काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटा प्रमुख दोषी रहेको भन्दै सापकोटा विरुद्ध 2068 सालमा पहिलो पटक मुद्दा पेशी चढेको थियो। अर्जुन लामाकी पत्नी पूर्णिमाया लामा, मानव अधिकार कर्मी सुशील प्याकुरेल लगायतले 2068 असार 6 गते दर्ता गरेका थिए। उक्त मुद्दामाथि प्रारम्भिक फैसला गर्दै तत्कालीन न्यायाधीश सुशीला कार्की र ओम प्रकाश मिश्रको इजलासले उक्त मुद्दा संवैधानिक इजलासमा जाने आदेश गरेका थिए। संवैधानिक इजलासमा सापकोटा विरुद्ध 3वटा मुद्दा रहेका छन्।